नमस्कार दर्शक, अहिले तपाईँको हामी जयगाउँ GP1 अन्तर्गत अप्पर खोक्ला बाङ्गे क्षेत्रबाट जोडिरहेको छौँ। दर्शकबिन हजुरहरूलाई जानकारी गराइदिउँ कि हामीले जान्न पाएका छौँ यस क्षेत्रमा है ग्रामीणवासीहरूलाई पिउने पानीको धेरै समस्या बनिरहेको छ र बोरिङ पनि पहिले खनाएका थिएन, बोरिङ पनि पानी नभेटेर है बन्द गर्नु परेको हामीले जानकारी पाएका छौँ। र अहिले फिलहालमा है यहाँनिर जेडिएको अधिकारी गङ्गा प्रसाद शर्माज्यू ल यहाँको स्थानीय नेतावर्गहरूद्वारा ग्रामीणवासीहरूलाई भेला गरेर सम्बोधित गर्दै गरेको हामीले देख्न पायौँ एवं उनीहरूद्वारा यहाँनिर भूमि पूजन पनि गर्दै गरेको हामीले देख्न पायौँ र भूमि पूजन गरेको देख्न पायौँ। आफ्नो आफ्नो पद्धतिले आफ्नो आफ्नो धर्म, जो जो धर्म आफ्नो आफ्नो मान्नुहुन्छ उनीहरूको आफ्नो आफ्नो पद्धतिले पूजापाठ गर्दै गरेको देख्न पायौँ र उद्घाटन भएको हामीले जान्न पाएका छौँ। हजुरहरूलाई जानकारी गराइदिउँ कि उद्घाटन भएको छ यहाँनिर पिएचईको पानीको वाटर रिजर्भर ट्याङ्की बनिँदैछ। यो अप्पर खोक्ला क्षेत्रमा रहेको सम्पूर्ण मानिसहरूलाई यो पानी जुन चाहिँ यहाँनिर उद्घाटन भएको छ है, सरी यहाँ कार्य जुन चाहिँ हुनु गइरहेको छ त्यसको लागि उद्घाटनको कार्य हामीले गरेको देख्न पायौँ है। र हजुरहरूको समक्षमा हामी यहाँबाट जोडेर जानकारी राख्दैछौँ र यस विषयमा यहाँ स्थानीय यहाँ क्षेत्रको पवन मुक्तानज्यूसँग पनि हामी केही कुरा लिनेछौँ, हजुरहरूको समक्षमा जानकारी राख्नेछौँ र जेडिएका चेयरम्यान गङ्गा प्रसाद शर्माज्यूसँग पनि है यहाँ कुराकानी गरेको जानकारी हजुरहरूको समक्षमा राख्नेछौँ। चेयरम्यानज्यू, आज हामीले है यहाँनिर अप्पर खोक्लामा बाङ्गे क्षेत्रमा जान्न पाउँदैछौँ पिएचईको तपाईँहरूले पम्प पावर वाटर रिजर्भर ट्याङ्की बनाउनु हुँदैछ है, कार्य हुँदैछ, एक जानकारी राख्नुहोस्।
हेर्नुहोस्, हजुरहरूलाई सबैलाई थाहा छ यो अप्पर खोक्ला यो बाङ्गे एरियामा पिउने पानीको समस्या आजदेखिको होइन। भुटानबाट मान्छेले यहाँबाट पानी ल्याएर पानी पिउँछन् र यसपालि यो एरियामा हामीले दुईवटा boring with pump house, boring गरेर पम्प हाउस बनाएर मान्छेलाई पानी घर घरमा पुर्याउने प्रकल्प राज्य सरकारले लिएको छ। पिएचईको यो जुन काम यहाँ हुँदैछ यो एक्सटेन्सन हामीले गराएको। यहाँबाट हाम्रो पञ्चायत मेम्बर, हाम्रो कार्यकर्ताहरूले बार बार हामीलाई अनुग्रह आग्रह गरेको थिए, दाजु यहाँ पिउने पानीको समस्या छ भनेर। र इलेक्सनको अगाडि पिएचईलाई हामीहरूले यहाँ सर्वेमा पठाएको थियो र दुईवटा जग्गामा यहाँ राज्य सरकारको उद्योगले माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको आशीर्वादले आज यो बोरिङको शुभारम्भ यहाँ हुँदैछ। हामी सबै खुसी छौँ। हाम्रो यहाँको स्थानीय मानिसहरूलाई पिउने पानीको सठिक पिउने पानीको अब व्यवस्था राज्य सरकार मार्फत हुँदैछ। तपाईँहरूलाई थाहै छ, मानिस पनि यहाँका सबै खुसी नै छन्। हामी माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई बहुत बहुत धन्यवाद दिन चाहन्छौँ कि उहाँको आशीर्वादले आज यहाँको स्थानीय मानिसहरूको पिउने पानीको समस्याको पर्मानेन्ट समाधान हुनु गइरहेको छ। Thank you.
गङ्गाज्यू, हामीले देख्न पाउँदैछौँ है जनताले भोट दिएर बिजेपीलाई जिताए, तर कार्य त हजुरहरूद्वारा नै हुँदैछ, के भन्नुहुन्छ त?
हेर्नुहोस्, भोट दिने मानिसहरूको अधिकार हो अनि तपाईँहरूलाई थाहा छ जयगाउँ GP1 र दलसिंहपाडा मिलाएर यो 1.5-2 वर्षमा लगभग 65-70 करोड रुपियाँको कार्य जेडिए, एसआरडिए, एनबिडिडी, जिल्ला परिषद, इरिगेसन डिपार्टमेन्टले गर्यो। तर पनि आशा अनुरूप यसपालि हामीहरूले मानिसको आशीर्वाद पाइन्न। मानिसहरूले बिजेपीले केही नगर्दा पनि बिजेपीलाई भोट दिए। हामीहरू विस्मित छौँ, नमिठो पनि लाग्दैछ। सर्वदा तृणमूल कङ्ग्रेसको लिडर, तृणमूल कङ्ग्रेसको पञ्चायत बोर्ड, तृणमूल कङ्ग्रेसको जिल्ला परिषद, पञ्चायत समिति, तृणमूल कङ्ग्रेसको अञ्चल नेतृत्व सब समय मान्छेको दुःख सुखमा इभन तृणमूल कङ्ग्रेसको प्रत्येक पञ्चायत मेम्बर अग्रसर भएर काम हामीहरूले गरेको छौँ। र पनि मान्छेले जुन पार्टीको यहाँ कोही लिडरै छैन, जुन पार्टीले यहाँको विकासमा जुन पार्टीको केही योगदानै छैन, जुन पार्टीको सांसद 3 वर्ष मन्त्री भएर पनि हाम्रो यो एरियामा केही गर्न सकेन, त्यो पार्टीलाई नै भोट दिँदाखेरि चाहिँ हामीलाई दुःख लागेको छ। यो पक्का कुरा हो, मनमा नमिठो लागेको छ। हाम्रो कार्यकर्ताहरू आगामी दिन प्रत्येक बुथमा प्रत्येक परिवारसित हामी भेट गर्छौँ र उहाँहरूलाई हामीहरू हाम्रो सरकारले गरेको काम फेरि बुझाउन चाहन्छौँ र उहाँहरूलाई आग्रह गर्छौँ कि यसपालि आउँदो अब विधानसभा इलेक्सनमा चाहिँ हजुरहरूले यो बिजेपीलाई भोट नदिएर तृणमूल कङ्ग्रेसलाई भोट दिनुभयो भने चाहिँ हाम्रो पनि मान सम्मान बाँच्छ, हाम्रो पनि इज्जत बाँच्छ। म आफ्नै हाम्रो जिपी हारेर मलाई पनि नमिठो लागेको छ। एउटा अपमानको बोध मलाई पनि हुँदैछ। तर यो मान्छेको निर्णय हो। मानिसले हामीले काम गर्दा गर्दै पनि मान्छेलाई हर प्रकारले हामीले सेवा पुर्याउँदा पनि अब हामीहरूलाई भोट दिएनन् मान्छेले। यस्तो पार्टीलाई भोट दिए जुन पार्टी अब मन्दिर बनायो भनेर भोट दिए, जहाँ मन्दिर बनाएको थियो अयोध्यामा फैजाबाद लोकसभा सिटै हार्यो बीजेपीले, उत्तर प्रदेशमा बीजेपी आधीभन्दा बेसी हार्यो, राजस्थानमा हार्यो, हरियाणामा हार्यो। तर हाम्रो यहाँ केही नगरिकन हाम्रो मान्छेहरूले बीजेपीलाई भोट दिँदाखेरि चाहिँ हामीहरूलाई अलिकति कष्ट भएको छ। तर अब यो जनताले दिएको कष्ट हो, यसलाई हामीले सहनुपर्छ। हामी फेरि जनताको माझमा गएर जनतालाई बुझाउने काम गर्छौँ। किन दुःख सुखमा त काम लाग्ने तृणमूल कङ्ग्रेस नै हो, ममता ब्यानर्जी नै हो, तृणमूल कङ्ग्रेसको कार्यकर्ता नै हो। यो मानिसलाई थाहा छ। यो थाहा हुँदाहुँदै पनि अब मान्छेको मनमा थियो यो मोदीको भोट हो, यो मोदीको भोट हो भन्ने कुरा थिए। कतिपय मान्छेहरूमा अहिले पनि चामल मोदीले दिँदैछ भन्ने एउटा भावना छ। तर म तपाईँहरूको माध्यमले भन्न चाहन्छु, अहिले जुन 35 केजी रासन दिँदैछ यो राज्य सरकारले दिँदैछ, केन्द्र सरकारको रासन हाम्रोमा छैन। यो मान्छेले बुझ्नुपर्छ। र जुन विकासको जुन काम हुँदैछ प्राय हाम्रो GP1 दलसिङपाडामा यो सबै काम राज्य सरकारको फन्डबाट हुँदैछ। माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले हामीहरूलाई फन्ड दिएर चाहिँ हामी यो सब काम गर्दैछौँ। बाँकी अब मान्छेको निर्णय हो, हामीले के भन्न सक्छौँ।
धन्यवाद
धन्यवाद।
पवनज्यू। आज तपाईँको ग्रामीण क्षेत्रमा यहाँनिर है हामीले उद्घाटन हुँदै गरेको पिएचईको वाटर रिजर्भको है उद्घाटन भएको जानकारी पाएको छौँ, अलिक जानकारी राख्नुहोस् न।
हजुर नमस्कार। र विशेष गरी आज हाम्रो अप्पर खोक्ला पार्ट नम्बर 1142मा चाहिँ हाम्रो बाङ्गे क्षेत्रमा चाहिँ पानीको एकदमै दुःख थियो है। कति खेप हामीले पञ्चायतबाट भयो, के अरे बिडिओ अफिसबाट भयो, कति खेप हामीले यहाँनिर बोरिङ गरेर पानी निकाल्ने प्रयास गऱ्यो, तर पनि पानी अनसक्सेस भयो। तर आज हाम्रो अब के भन्नु, यो एकदमै एकदमै खुसीको कुरा हो, पिएचईको द्वारा यसरी पानी खनिँदैछ है। र मलाई लाग्छ यो पिएचईको पानीले 250 घर, जुन चाहिँ इन्जिनियरले भनेअनुसार 250 घर चाहिँ पानी एभाइलेबल हुन्छ भनेको छ। र हामी सम्पूर्ण गाउँवासी, खोक्लावासी, अप्पर खोक्लावासी, बाङ्गेवासीको तर्फबाट हाम्रो श्रेय चाहिँ हाम्रो गङ्गा प्रसाद शर्मा जिडिए चेयरम्यान, हाम्रो डिस्ट्रिक्टको चेयरपर्सन चेयरम्यान, तृणमूल चेयरम्यान गङ्गा प्रसाद शर्मा दाजुलाई दिन चाहन्छु, किनकि उहाँको पहल हामीले उहाँलाई रिक्वेस्ट गऱ्यो, उहाँले माथि डिएमलाई भनेर के गरेर यहाँनिर गरिदिनु भयो।
कति जस्तो गाउँ छ यहाँनिर?
लगभग तपाईँको 350 घर छ यहाँनिर। यसले 250 घर कभर गर्छ भने उता 100 घरको फेरि हामीले त्यसको लागि पनि बन्दोबस्त गर्दैछौँ।
अहिले फिलहालमा चाहिँ के कहाँबाट कसरी पिउँदैछन् त मानिसहरूले?
अहिले फिलहाल हाम्रो यताकोहरू चाहिँ हामी भुटानको पानी पिइरहेको छ, भुटानले दिइरहेको छ है। र भुटानको पानी पनि अब अहिले बारिसको समयमा कतिखेर के बिग्रिन्छ त्यतिखेर पानीको एकदमै समस्या भइरहेको छ। र अब यो भयो भने, पिएचईको पानी भयो भने चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो गाउँवासीलाई जस्तो लाग्छ।
कसको फन्ड थ्रुबाट यो कार्य हुँदैछ?
हजुर, यो फन्ड चाहिँ स्टेट गभर्मेन्ट जुन चाहिँ पिएचई डिपार्टमेन्ट स्टेट गभर्मेन्टकोबाटै भइरहेको छ है। र हामी एकदमै खुसी पनि छौँ।
कतिको जस्तो होला?
यो लागत चाहिँ तपाईँ 80 लाखको लागतको रहेछ है। र दुईवटा भएको छ, एउटा यहाँ हाम्रो अप्पर खोक्लामा भएको छ पम्प हाउस, अनि एउटा चाहिँ तल देउरालीमा।
पवनजी के मेसेज राख्नु?
नमस्कार, तपाईँको च्यानल मार्फत चाहिँ म किन हाम्रो खोक्ला परिवार सम्झिन्छु म त है, आफ्नो परिवार सम्झिन्छु। र टोटल GP1को जनताहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, योपालि एमपी भोट थियो है। एमपी भोटमा त अब एकदमै नराम्रो टाइपले हारे हाम्रो GP1, हाम्रो खोक्ला बस्ती है। र दुःख पनि लागिरहेको छ, तर हुनु त भोट हाल्नु आफ्नो आफ्नो अधिकार हो, तपाईँले हाल्नुहुन्छ। तर जुन प्रकारले आजभन्दा 5 साल अगाडि जोन बार्लाले जितेर आएको थियो, जोन बार्ला 5 सालभित्रमा एक खेप पनि हाम्रो गाउँमा टिकेन, एक सिन्का सानो सिन्का पनि भाँचेन, एउटा काम पनि गरेन। फेरि त्यही दौर आफ्नो खुट्टामा हामीले आफैले बन्चरो हान्ने काम गर्यो। हेर्नुहोस्, म तपाईँहरूलाई फेरि बारम्बार रिक्वेस्ट गर्न चाहन्छु, यस्तो काम नगरौँ। हामी काम गर्दा हामीलाई टिएमसी रुलिङ गभर्मेन्टको नेता नै चाहिन्छ। अब हामीले त भोट दिएर त मनोज टिकालाई जितायौँ नि, तपाईँहरूले भोट दिएर जिताउनु भयो। अब मनोज टिका 5 सालमा एकखेप आउँछ कि आउँछ तपाईँ हेर्नुहोस्। अब यहाँनिर धेरै तपाईँहरूले बुझ्नुपर्छ यो, किनकि पहिला सिपिएम सरकार हुँदाखेरि हामीले यता कङ्ग्रेस गर्दो रहेछ, कङ्ग्रेस गर्नुको कारणले यता डेभलप नभएको कारण त्यो रहेछ। अब अहिले टिएमसी सरकार छ, अब यता अर्को अर्कै पार्टीमा भोट हाल्यो भने त्यो चाहिँ नहुने रहेछ। हामीले यो कुरा बुझेको हुनुपर्छ। र दुई हात जोडी छ हजुरलाई सबैलाई। अब आउँदो फेरि भोट त आउँछ जान्छ, फेरि पनि 26मा भोट छ है। यो कुरा हामीले राम्रोसँगले बुझेको हुनुपर्छ। जो मान्छेले काम गर्छ, जो मान्छेले राम्रो बेनिफिट दिन्छ, स्किम दिन्छ, जो सरकारले दिँदैछ त्यो सरकारलाई हेरेर हामीले भोट दिनुपर्ने चाहन्छौँ हुन्छ भनेर सबैलाई यही भन्न चाहन्छु। धन्यवाद, thank you so much.
तपाईँ ग्रामीणवासी, हजुरहरूकोमा पानीको के समस्या थियो गाउँमा?
हजुर। पानीको त पुरै समस्या छ अब, किनभने भुटानबाट पानी आइरहेको छ। अहिले भुटानको पानी अब दिनदिनै अब बन्द भयो भनेदेखि हाम्रो यहाँकोलाई चाहिँ
खोला बढ्यो भनेदेखिलाई भुटानको तपाईँहरूले पानी पिउनु पाउनुहुन्छ?
पाउँदैन। पानीको चाहिँ आशा छैन।
भनेपछि त्यो प्युरिफाई पानी होइन, खोलामा त्यो उम्रिएको पानीहरू पिउनुहुन्छ भने बर्खा लाग्यो भनेदेखि पानीको अभाव भइहाल्छ।
उम्रेको पानी भएको छ,
अब आफ्नो क्षेत्रमा पानी है आउँदैछ, भलै हारेर पनि कार्य त गरि नै रहेको छ नि त है।
गरिरहेको छ।
जे जस्तो भए पनि के भन्नुहुन्छ त?
होइन, हाम्रो लागि त अब अहिलेसम्म मेम्बर बाहुनले अहिलेसम्म गरिरहेकै छ। अब हार्नु चाहिँ अब कस्तो प्रकारले के भयो त्यो चाहिँ हामी भन्नु सक्दैन हो, तर भरिसक्दा चाहिँ उहाँले चाहिँ जुन कामहरू चाहिँ अहिलेसम्म त राम्रै नै गरिरहेको छ। कुनै काम पनि अहिलेसम्म हामी त खुसी नै छौँ।
गरिरहनु भएको तपाईँहरू खुसी हुनुहुन्छ? हजुरको नाम के हो त?
मेरो नाम धनराज तामाङ।
हुन्छ, धन्यवाद।